नमस्कार आज दर्शक, यतिखेर हामी रूपन्देही जिल्लामा छौँ। रूपन्देही जिल्लाको युनिक बोर्डिङ स्कुलमा छौँ। युनिक बोर्डिङ स्कुलको विशेषता छ, यो स्कुलमा पढ्ने विद्यार्थीहरू अनुशासित छन्। त्यसैले आज हामी स्कुलहरूमा गएर कसरी पठन पाठन भइराखेको छ भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गरिराखेका छौँ। तपाईँहरू सबलाई थाहा छ, कतिपय स्कुलहरू बन्द छ, सरकारी स्कुलहरू, तर प्राइभेट स्कुलहरू राम्रोसँग चलेको छ, पठन पाठन भइराखेको छ र शिक्षकहरू आन्दोलनमा छन् काठमाडौँमा। त्यसैले आज हामी एउटा यस्तो स्कुलमा आइपुगेका छौँ, उत्कृष्ट स्कुल, रूपन्देही जिल्लाको उत्कृष्ट स्कुलमा छौँ हामी। र यो स्कुलमा हामी आइरहँदाखेरि यो स्कुलका प्रिन्सिपल, यो स्कुलका संरक्षकहरूसँग आज हामी विशेष कुराकानी गर्न चाहन्छौँ। र स्कुलका प्रिन्सिपल यहाँ हुनुहुन्छ मनोजजी, मनोज यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
नमस्ते सर, धन्यवाद।
र एकजना समाजसेवी, राजनीतिज्ञ र यो स्कुलको संरक्षक हुनुहुन्छ मातृका प्रसाद यादवजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हामी एउटा शैक्षिक बहसमा छौँ।
हजुर
देशमा शिक्षा क्षेत्रमा तपाईँले ठुलो योगदान गर्नुभएको छ।
हजुर।
हामी लाइभमा छौँ र अब मनोजजीलाई म केही कुरा राख्न अनुमति दिन्छु, भन्नुहोस्।
सर नमस्ते। हामी बिचमा हाम्रो ऋषि धमला सर हाम्रो नेपालको एउटा उत्कृष्ट पत्रकारको रूपमा परिचित हुनुहुन्छ। उहाँ काठमाडौँबाट, हाम्रो राजधानी काठमाडौँबाट रोहिणी गाउँपालिकाको दगदैमा आउनुभयो र हाम्रो स्कुलमा आएर सानो हामीले परिचय राख्ने अवसर दिनुभएकोमा सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको टिमलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हामी वास्तवमा आज म लगायत मेरो टिम र विद्यार्थी भाइ बहिनीहरू हामी खुसी छौँ कि एउटा नेसनल मिडिया आएर, प्राइम टेलिभिजन आएर चाहिँ हामीलाई आफ्नो स्कुलको कुराहरू राख्न दिएकोमा हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। यहाँहरू हामी बिचमा आउँदै हुनुहुन्छ, हामी कहाँ आउँदै हुनुहुन्छ भनेर हाम्रो बच्चाहरू पनि सुनेर हर्षित थिए। र 4-5 वर्ष अगाडि हामीले कम्प्युटर 9देखि 12 प्राविधिकतर्फ 9देखि 12 कम्प्युटर इन्जिनियरिङको लागि पनि हामीले एउटा स्वीकृति गराएर गाउँपालिका दर्ता गराएर त्यो पनि चलाउने प्रयासमा छौँ र यो हालसालदेखि हामीले चाहिँ त्यो चलाउने प्रयत्नमा पनि छौँ, बच्चाहरू खोजिरहेका छौँ। किनकि अहिलेको माग भनेको प्राविधिक शिक्षा नै हो। र यो साल हामीले चाहिँ कक्षा 9मा अप्सनल म्याथको हकमा हामीले चाहिँ अप्सनल म्याथको ठाउँमा र पपुलेसन जुन हाम्रो ऐच्छिक द्वितीय हो त्यसको ठाउँमा हामीले चाहिँ कोरियन सब्जेक्ट पनि अहिले एउटा अप्सनल सेकेन्डमा आएको छ। एउटा हाम्रो स्कुलको भनौँ न साथी, भनौँ न प्राइभेट स्कुल साथी हुनुहुन्छ, उहाँले पोहोर सालदेखि नै चलाउनु भयो। अहिले यो वर्षदेखि हामीले चाहिँ चलाउने प्रयत्नमा छौँ। अब त्यसको लागि पनि हामी तयारी गर्दैछौँ।
अब यो स्कुलमा धेरै विषयहरू पढाइ हुन्छ होइन, र अहिले विद्यार्थीहरूको कुरा सुन्दाखेरि, मैले कुराकानी गर्दाखेरि विद्यार्थीहरू पनि धेरै खुसी छन्। र तपाईँले 32 वर्षमा शिक्षा क्षेत्रमा एउटा ठुलो योगदान पनि पुर्याउनु भएको छ। अब तपाईँको मास्टर प्लान के छ, योजना के छ शिक्षा क्षेत्रमा सुधार्नको लागि अथवा यो स्कुललाई माथि 12सम्म पुर्याउनको लागि?
सर्वप्रथम यस स्कुलको संस्थापक श्री मातृका प्रसाद यादव मेरो पूजनीय पिता पनि हुनुहुन्छ। उहाँले मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अब पक्कै नै उहाँलाई यो स्कुल कसरी स्थापना भयो भन्ने कुरा उहाँले जोड दिनुहुनेछ, किनकि उहाँले 2050 सालमा अब स्थापना गरेर 2064 सालमा मलाई ह्यान्डओभर गर्नुभएको हो स्कुललाई। र यो स्कुलको आफ्नो भौतिक संरचना केही पनि थिएन। त्यो स्कुल चाहिँ तपाईँको हाइवेको छेउमा चलिरहेको थियो। त्यसको विषयमा उहाँले जोड दिनुहुनेछ। यो क्षेत्रको लागि उहाँले यो गाउँमा आएर किन त्यो एउटा प्राइभेट स्कुल सञ्चालन गर्नुभयो उहाँले भन्नुहुन्छ। तर मेरो हकमा भनियो भने म 2064 सालदेखि यहाँ आएपछि अब हाम्रो अभिभावकहरूमा पनि यो एउटा सबैले उहाँले जानेको नै विषय हो। 64 सालपछि मेरो एउटा मात्रै सोच के हो भने मैले जब +2 पास गरेँ मेरो आफ्नो चाहना के थियो भने मैले एमबिबिएस गर्छु र एउटा बाबा मम्मीले सबैको पनि आमा बाबाले आफ्नो छोराछोरीको नाम केही नाम राख्छन्, जस्तै मेरो बुवा मम्मीले मलाई मनोज कुमार यादव राख्नुभयो। तर मेरो पनि एउटा लक्ष्य के थियो भने आफ्नो कर्मले र मेहनतले अगाडि डाक्टर लेख्नुपर्छ, इन्जिनियर लेख्नुपर्छ भन्ने एउटा मान्छेको आफ्नो विद्यार्थीको आफ्नो कर्मले त्यो आमा बुबाको अगाडि चाहिँ नाम राखेको अगाडि चाहिँ डाक्टर इन्जिनियर लेख्न पाउँछ। मैले पनि त्यो सोचेको थियो, तर विशेष परिस्थितिले गर्दा केही कारणले गर्दा मैले पढ्न पाइनँ, एमबिबिएस गर्न पाइनँ। तर मैले एउटा जमर्को के लिएँ भन्दाखेरि जब मैले अब यही स्कुलमा चाहिँ मैले हात हाल्दैछु भने मैले जुन सपना पुरा गर्न सकिनँ त्यो सपना पुरा मैले चाहिँ यो क्षेत्र रोहिणी गाउँपालिकाका नानी बाबुहरूलाई गराउनुपर्छ र इङ्ग्लिस मिडियम स्कुल एउटा राम्रो स्कुल चलाएर चाहिँ घर घरमा इन्जिनियर डाक्टर बनाउनुपर्छ र लोकसेवाबाट सिडिओ तपाईँको इन्सपेक्टर साहबहरू यस्तो चाहिँ एउटा जनशक्तिको रूपमा तयार गर्नुपर्छ भनेर मैले लागेको हो। र मैले पढाएको बच्चा, म आएदेखि पढाएका बच्चाहरू अब मेरो अभिभावकहरू छेउछाउमा हुनुहुन्छ, उहाँहरू पनि तपाईँहरूले राख्नुहुन्छ होला केही कुराहरू, उहाँहरू बच्चा पनि ठिक राम्रो ठाउँमा पुगिसकेका छन्। र मैले खास भन्नुपर्ने हो भने रोहिणी गाउँपालिकामा एउटा दह्रो किसिमको राम्रो असल जनशक्ति हामीले निर्माण गरिरहेका छौँ र डाक्टर इन्जिनियर तपाईँको चाहिँ विभिन्न ओहदामा रहेर पनि बच्चाहरू चाहिँ अहिले काम गरिरहेका छन् वर्तमानमा। अरू बाँकी यसको विगत कुराहरू चाहिँ हाम्रो चाहिँ उहाँ एमडी सरले गर्नुहुनेछ।
मातृकाजी, अब तपाईँ समाजसेवी पनि, राजनीतिज्ञ पनि होइन, अब शिक्षाविद पनि, शिक्षामा लगानी गर्नुभयो।
धन्यवाद। हजुर सर,
अब यो स्कुलको विशेषताको बारेमा, यसको स्थापनाको औचित्यको बारेमा भन्नुहोस्।
धन्यवाद सर। म मातृका प्रसाद यादव, यो Unique Homes English Boarding High School रोडीको संस्थापक सञ्चालक। म यो स्कुललाई जुन बेलामा 2050 सालमा यो स्कुलमा यहाँ सञ्चालन गर्न प्रयास गरेँ, सञ्चालन गरेँ, त्यो बेलामा चाहिँ अङ्ग्रेजी माध्यमको स्कुलको बारेमा यहाँका अभिभावकज्यूहरूलाई वास्तविक त्यति राम्रो थाहा थिएन। तर मैले किन यो स्थापना गरेँ भनेपछि म एउटा सरकारी विद्यालयको, सामुदायिक विद्यालयको शिक्षक थिएँ। म जनज्योति मावि शङ्करनगर डिङ्गर कुवा डाइभर टोल, अहिले तिलोत्तमा नगरपालिकामा म शिक्षकको रूपमा थिएँ। अनि मेरो मनमा विचार आयो कि मैले चाहिँ एउटा मेरो क्षेत्र यानि धगधगी क्षेत्र शिक्षामा पछाडि परेको छ, यसलाई मैले कसरी अगाडि लाने, किनभने राम नरेश आदर्श मावि एउटा मात्र मावि थियो, त्यो पनि त्यतिखेरको अवस्था त्यति राम्रो थिएन। अनि चाहिँ मलाई चिन्तन भइरहेको थियो, म पनि यहीँ पढेको थिएँ हाई स्कुलसम्म, बाँकी म इन्डिया पढेको थिएँ, किनभने यहाँ नजदिकमा विद्यालय नभएको हुनाले म इन्डिया गएर अध्ययन गरेँ। त्यो पीडा मलाई थियो र यहाँका व्यक्तिहरू खाने हुने साथीहरू, उहाँहरूको चिन्तन पनि भएको थिएन। उहाँहरू चाहिँ आफ्नो छोराछोरीलाई लगेर दिल्लीमा, बम्बेमा अनि टाढा पढाएर ल्याउनुहुन्थ्यो। यहाँ चाहिँ सबैको लागि एउटा राम्रो स्कुल खोलौँ भन्ने कसैले चिन्तन गर्नुभएको थिएन। मैले चाहिँ के गरौँ त भनेपछि मैले चिन्तन गरेँ त्यसलाई। यहाँ चाहिँ एउटा चाहिँ अङ्ग्रेजी माध्यमको विद्यालय सञ्चालन गर्नुपर्छ, किनभने अहिले प्रतिस्पर्धाको युग छ, यो हाम्रो पछाडिकै छ र उता चाहिँ तपाईँको चाहिँ अझ चाहिँ कलेजहरू ठुला ठुला छन्, पोखरा, पाल्पा, काठमाडौँतिर बजारतिर थिए, यहाँ थिएन। अझ फेरि हामी पछाडि पर्छौँ भनेर जिम्मा को बोक्ने त भनेर मैले चाहिँ जिम्मा बोक्ने आँट गरेँ। त्यतिखेर मैले चाहिँ मसँग क्षमता थियो, मेरा साथीहरू थियो, टिम थियो, म बुटवल पनि स्कुल खोल्न सक्थेँ, यो स्कुललाई बुटवल पनि राख्न सक्थेँ, तर मैले होइन, मैले मेरै क्षेत्रमा म एउटा स्कुल सञ्चालन गर्नुपर्छ, मेरो दायित्व हो भनेर चाहिँ मैले यो स्कुलको चाहिँ अवधारणा ल्याएको हो। र 2050 सालमा म बसन्त पञ्चमीको दिनमा आएर चाहिँ म यो स्कुलको चाहिँ स्थापना गरेको हो। र मेरो चिन्तन के थियो, यहाँका बालबालिकालाई म एउटा अङ्ग्रेजी माध्यमबाट प्रतिस्पर्धा गराउँछु र यहाँ चाहिँ एउटा शिक्षाको चाहिँ जगेर्ना गर्छु भन्ने चाहिँ मैले चाहिँ त्यो सोचेको थिएँ, सपना देखेको थिएँ। त्यही सपना स्वरूप मैले यो कार्यक्रम अगाडि ल्याएको र अहिले चाहिँ Unique Homes English Boarding High School तमाम अवरोह पार गर्दै अहिले चाहिँ तपाईँको चाहिँ 850 विद्यार्थी लिएर चाहिँ यहाँ चाहिँ यसले पठन पाठन गराइरहेको अवस्था छ। र साथै शैक्षिकका कुरा गर्ने हो भनेपछि यसले चाहिँ जुन बेलादेखि एससी परीक्षा दिन थाल्यो, एसएलसी परीक्षा दिन थाल्यो, त्यही बेलाबाट यसले चाहिँ 100%, 95% यसको रिजल्टको बारेमा हेर्दै जाने भनेपछि बहुत राम्रो रिजल्ट दिँदै आएको छ। र यहाँको चाहिँ विद्यार्थी पनि टाढा टाढा जुन देश गए पनि, जहाँ गए पनि यसले चाहिँ राम्रो चाहिँ ठाउँमा उहाँहरू हुनुहुन्छ।
अहिलेसम्म कति जनशक्ति उत्पादन गरेको छ तपाईँको स्कुलले?
धेरै गरियो सर, त्यो त गर्न अब चाहिँ तपाईँको चाहिँ 2050 सालदेखि आजसम्म त अब कति हो कति हो कति हो कति हो, कति डाक्टर भए, कति इन्जिनियर भए, कति सचिवहरू हुनुहुन्छ होइन, धेरै।
कति कति
अब चाहिँ तपाईँको चाहिँ
यहाँ पढ्ने मान्छेहरू उच्च पदमा पुगे,
पुगे पुगे सर पुगे। यहाँसम्म चाहिँ यसले जहाज पनि बनाउने इन्जिनियर पनि यहाँबाट पढेर गएका विद्यार्थीहरू छन्।
हवाईजहाजसम्म बनाउनु भए।
म भए सर, भए भए
यो स्कुलमा पढ्ने विद्यार्थीहरूले हवाईजहाज पनि बनाए,
बनाए, बनाउँदैछन्, इन्जिनियर छन्।
बनाउँदैछन् इन्जिनियर।
हजुर हजुर हजुर
त्यसैले तपाईँको एउटा सपना थियो होइन, अब शिक्षा क्षेत्रमा लगानी गर्ने, राम्रो स्कुल खोल्ने र विद्यार्थीहरूलाई अथवा भन्ने हो भने गरिब निमुखा असहाय मान्छेलाई शिक्षित बनाउने, तल्लो स्तरका मान्छेहरू छ नि जो मान्छे आर्थिक रूपमा एकदम विपन्न छ, विपन्न वर्गहरूका छोराछोरीलाई तपाईँले पढाएर निःशुल्क पढाउनु भएको छ?
हजुर त्यही थियो। हजुर सर लाई पनि निःशुल्क सर। म चाहिँ यहाँ मसँग 850 विद्यार्थी, पोहोर सालको डाटा अहिले त सबै डाटा आइसकेको छैन, 850 विद्यार्थीहरू अध्ययन हुनुहुन्छ यहाँ नर्सरीदेखि कक्षा 10सम्म। त्यसमा चाहिँ समथिङ 200 विद्यार्थीहरू निःशुल्क पढ्नुहुन्छ।
200 विद्यार्थीलाई निःशुल्क पढाउनुहुन्छ।
200 विद्यार्थी औसत निकाल्दै जाने हो भनेपछि 1200 र चाहिँ 3500को हिसाब मिलाउने हो भनेपछि औसतमा कम्तीमा 50-60 लाख रुपियाँ वार्षिक चाहिँ हामी चाहिँ छात्रवृत्ति प्रदान गरेर बच्चाहरूलाई पढाएको छौँ। दलित भनेर, ज्यानदार भनेर, गरिब भनेर, अनाथ भनेर, अनि चाहिँ टुहुरा भनेर यी तमाम प्रक्रियाका विद्यार्थीहरू हुनुहुन्छ हाम्रो समाजमा। उहाँहरूलाई चाहिँ सबैलाई मैले चाहिँ आफ्नो आफ्नो तरिकाबाट
अब हरेक क्षेत्रमा पुगे, डाक्टर, इन्जिनियर, पाइलट भए होइन, मान्छेहरू राजनीतिक सचिव भए, तपाईँ कहाँ पढ्ने मान्छे, अब तपाईँ पनि एकजना राजनीतिज्ञ हुनुहुन्छ होइन, राजनीति गर्नुहुन्छ। शिक्षामा लगानी कति फाइदा?
फाइदा त छ सर। समाजमा यति प्रतिष्ठा पाइएको छ, यति सम्मान पाइएको छ, योभन्दा बढी फाइदा के हुने त? योभन्दा ठुलो फाइदा त केही छैन। मेरो अगाडि मेरा विद्यार्थीहरू, मैले पढाएका विद्यार्थीहरू अहिले चाहिँ संसारभरि चाहिँ नाम कमाउँदैछन्, ठुलो ठुलो पोस्टमा गइरहनु भएको छ भनेपछि योभन्दा फाइदा त मलाई केही पनि छैन। र आर्थिकका कुरा गर्दाखेरि मेरो पनि यो यहाँहरूलाई चाहिँ सेवा अथवा चाहिँ पठन पाठन गराएर मेरो पनि रोटीरोजी चलेको छ, नचलेको होइन। तर चाहिँ यो के छ भनेपछि अहिले हेर्दाखेरि यसको युनिफर्मको भौतिक पूर्वाधार अलिक धेरै देखिएको जस्तो छ, तर वास्तविक भन्दै जाँदा हो भने यो भौतिक पूर्वाधार मेरो मात्र होइन, यो चाहिँ वास्तविक भन्ने हो भने ब्याङ्कको हो। ब्याङ्कलाई हामीले तिरिसक्यौँ भने यहाँ हाम्रो विद्यार्थीको माध्यमबाट कसरी कसरी तिर्यौँ भने हाम्रो हुन्छ, नत्र भने अहिलेसम्म यो ब्याङ्कै हो भन्नुपर्छ हामीले।
अब स्कुलमा टिचरहरू कति छन्?
हामी चाहिँ टिचरहरू कम्तीमा 38 जना हाम्रो खालि टिचरहरू हुनुहुन्छ।
थाहै छ टिचर।
थाहै नै मतलब हाम्रो अब प्राइभेट स्कुल भएको हुनाले 38 जना टिचरहरू हुनुहुन्छ।
अहिले अब सरकारी स्कुलमा आन्दोलन भइरहेछ, शिक्षकहरू चाहिँ अब सडकमा छन् होइन, विद्यार्थीहरू अलपत्र परेको बेला यहाँ त विद्यार्थी भर्नाको लागि त अहिले घुइँचो लाग्यो होला नि, निजी स्कुलमा, निजी बोर्डिङ
त्यस्तो छैन सर, किनभने यो गरिब क्षेत्र हो, अलिकति चाहिँ अलिकति मान्छेहरूसँग अहिले आम्दानी अहिलेको अवस्था अलिकति गम्भीर छ, घुइँचो लागेको छैन, तर इच्छा गरेका
भिड लागेको छैन, मान्छेहरू आएको छैन। तर तपाईँ कहाँ धेरै मान्छे आउँछन् भर्ना हुन,
मान्छेहरू आउनु भएको छ।
मातृका खुसी हुनुहुन्छ?
म त खुसी नै छु सर, पहिला पनि खुसी थिएँ, अहिले पनि खुसी छु।
आदरणीय दर्शक, हामी एउटा शैक्षिक बहसमा छौँ र हामीले विभिन्न ठाउँमा पुगेर शिक्षामा के के भइराखेको छ, सरकारीमा, निजीमा। बुटोल भनेको शिक्षाको एउटा हब पनि हो। यहाँ धेरै सम्भावना छ, बुटोलमा धेरै स्कुलहरू छ, उत्कृष्ट स्कुलहरू पनि बुटोलमा छन्, सरकारी स्कुलहरू पनि छन्, प्राइभेट स्कुलहरू पनि छन्, उत्कृष्ट छन्। तर आज हामी, तपाईँलाई थाहा छ, युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ र हामी यहाँका भाइ बहिनीहरूसँग केही कुराहरू अब भाइ बहिनीहरूको बारेमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारमा। हामी भाइ बहिनीहरूलाई पनि देखाउन चाहन्छौँ। यहाँका विद्यार्थीहरू पनि यहाँ चाहिँ हुनुहुन्छ। यतिखेर सबैजना विद्यार्थीहरू कोही चाहिँ गइसक्नुभयो, उहाँले करिब 4-5 घन्टा चाहिँ कुरेर बस्नुभयो, हामी आउन ढिलो भयो होइन मात्रै।
हजुर हजुर सर, हजुर।
अभिभावकहरू पनि आउनुहुन्छ, अभिभावकहरू पनि खुसी देखि हुन्छ। तपाईँहरू खुसी हुनुहुन्छ होइन?
खुसी छु सर।
यो स्कुलको बारेमा के छ भनाइ तपाईँको?
हामी अभिभावकहरूको चाहना हो कि हाम्रो बालबालिकाहरू राम्रो शिक्षा पाउन् भनेर, र यो रोहिणी गाउँपालिकामा सामुदायिक विद्यालयदेखि लिएर संस्थागत यो चाहिँ व्यक्तिगत विद्यालयहरूको म सबभन्दा नमुनाको रूपमा चाहिँ नि हाम्रो यो Unique Homes English boarding school चाहिँ नि पठन पाठनमा उत्कृष्ट नतिजा ल्याएको छ। यसै विद्यालयबाट मेरो दुईजना नातिहरू +2 गरेर एकजना चाहिँ अस्ट्रेलिया गएका छन्, एकजना मेरो नाति अहिले जापान जानुभएको छ। र आज पनि मेरो तीनजना नातिनी र दुईजना नातिनी र एकजना नातिहरू यहीँ अध्ययन गरिरहेका छन्। विद्यालयको बडा स्वच्छ वातावरण छ, शिक्षकहरू चाहिँ बडा चाहिँ संवेदन छन् पढाइको मामिलामा। र यस विद्यालयले अहिलेसम्म अब सरले भनिसक्नुभयो कि 95देखि लिएर 100%सम्म रिजल्ट दिइराखेको छ। र यसको चाहिने भौतिक संरचना, खेल मैदान, स्वच्छ पानी, खाने पानी र चाहिने कोठा कोठामा बिजुली बत्ती पंखाको राम्रो व्यवस्था छ। सर, म यति भन्दै हामी अभिभावक खुसी छौँ सर।
तपाईँ खुसी हुनुहुन्छ?
धन्यवाद। म हजुरलाई पहिला त यस रोहिणी हाम्रो एउटा ग्रामीण क्षेत्रमा आउनु भएकोमा म हजुर पत्रकारलाई, चर्चित पत्रकारलाई पनि यहाँ धन्यवाद दिन चाहन्छु र स्वागत गर्छु। र म एउटा सरकारी कर्मचारी भएर पनि मैले देश विदेश पनि घुमियो, आफ्नो काठमाडौँ भयो हरेक ठाउँ बसियो। तर यस ग्रामीण क्षेत्रमा हाम्रो माथि सरले भनिहाल्नुभयो 2050 सालमा एउटा सानो झोपडीले गर्दा खोलिएको थियो। आज 31 वर्ष भयो। त्यस कार्यक्रममा गर्दा पनि आजदेखि जुन यस पिरियडमा यो जुन रोहिणीको क्षेत्रमा गाउँपालिका अन्तर्गतमा जति पनि सामुदायिक भयो, निजी स्कुल भयो, त्यसको अन्तर्गतमा यो स्कुलले अहिलेसम्म एकदम प्रगतिभन्दा प्रगति नै 100% जति बेला पनि प्रगति ल्याएको छ। र जति पनि एसएलसी एसए दिएका छन् त्यो विद्यार्थीहरूले 100% अघि नै भनिसके। र मलाई पनि यो स्कुलको जुन एउटा व्यवस्था समिति र यहाँको जुन अभिभावकको नाताले मलाई जुन यहाँको विद्यार्थीसँग, त्यसपछि हाम्रो यहाँको टिचरसँग, उहाँको हाम्रो संस्थाको जस्तो त जति माया पाइन्छ त्यति सायद अरू स्कुलले मैले देखेको छैन है सर। यो जति पनि यहाँ अब जति पनि आए हाम्रो अभिभावक नाताले जस्तै पाठनबाट राम्रो छ हाम्रो।
पठन पाठन राम्रो छ।
अब आफै गएर म आफै आएर गएर अनुगमन गर्छु, उहाँ सरसँग हाम्रो प्रिन्सिपलसित सल्लाह गर्छु, सल्लाह गरेर म हर क्लासमा पुग्छु, हरेक क्लासमा पुग्छु, हरेक टिचरसँग मेरो आफ्नो अनुगमन जस्तै गरिन्छ, कुन बच्चा कस्तो छ, के छ अनुशासन। र अहिले मैले उहाँ व्यवस्था समितिबाट भने आफ्नो परिचय एउटा गर्दाखेरि पनि उहाँ सरलाई मैले अस्ति हामीले एउटा समिति बसेको थियो, त्यसमा हामीले अक्षय कोष उहाँ सरले अघि नै भनिसक्नुभयो गरिब बच्चालाई पढाउनु, त्यस्तै अक्षय कोष खोल्ने मैले हरेक अभिभावकलाई अभिवादन गर्दछु कि एउटा अभिभावकको तर्फबाट पनि स्कुलले मात्रै त गर्न सक्दैन नि त्यो अक्षय कोष खोल्न, त्यसो अभिभावकले पनि आफ्नो अक्षय कोषको तर्फ एउटा सानो खुसीले दिन दान गर्न पायो भने पनि हामीले एउटा गरिब बच्चालाई पनि यहाँ इङ्ग्लिस बोर्डिङमा भएपछि राम्रो प्रगति जान्थ्यो, भोलि 11-12 बजीसम्म जान पर्ला भन्दै धन्यवाद।
के भन्नुहुन्छ, तपाईँको के छ प्रतिक्रिया स्कुलको बारेमा?
धन्यवाद ऋषिजी, आज हजुरलाई अब आमुने सामुने देख्न पाएँ, बडो खुसी लाग्यो। अघि पछि त मोबाइलमा हेर्थेँ, आज धेरै खुसी लाग्यो। रोहिणी गाउँपालिकामा यो युनिक स्कुलमा आइदिनु भयो, यहाँको शैक्षिक क्षेत्रको शैक्षिकको विषयमा जानकारी लिन र सेयर गर्न पाइयो। यसको विषयमा मैले के भन्न चाहन्छु भने यो ठाउँमा जुन जति सङ्घर्ष गरेर जुन सुरुवात गर्नुभयो यहाँ मातृका सरले, त्यसको रिजल्ट नै हो यो। आज विद्यार्थीहरूको सङ्ख्या, यहाँबाट पढेको विद्यार्थीहरू देश विदेशमा गएर काम गरिरहेछन्। कहाँबाट पढ्यो भनेपछि दगदैको रोहिणी युनिक स्कुलबाट पढेको विद्यार्थीहरूको बेस राम्रो बनाइदिएको कारणले उहाँहरू अहिले देश विदेशमा राम्रो काम गर्ने मौका पाउनु भएको छ। र यहाँको टिचर्स म्याम सबैजनाको मेहनत हो यो। यहाँको विद्यार्थीहरू खुसी छन्, अनुशासित छन्, शिक्षा क्षेत्र राम्रो छ, यहाँको बच्चाहरू राम्रो गरिरहेछन्, बेस राम्रो बनिरहेछ बच्चाहरूको। उच्च शिक्षाको लागि विदेश गएर पनि राम्रो भइरहेछ। यहाँको बेस राम्रो हुनु भनेको उच्च शिक्षाको लागि सबभन्दा ठुलो कुरा हो सर। धन्यवाद सर।
अब ऋषि धमलाज्यूलाई स्कुलको बारेमा कस्तो लागेको छ केही भनिदिन हुन अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्छु।
आज म धेरै खुसी छु र आज युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलमा म आइपुगेको छु। रोहिणीमा छु, लुम्बिनीमा छु लगातार 4 दिनदेखि लुम्बिनीमा बसेर लुम्बिनी प्रदेशको हरेक क्षेत्रको विकासको बारेमा बहस गरिराखेको छु। लुम्बिनी, रूपन्देही, कपिलवस्तु, लुम्बिनी प्रदेश, गौतम बुद्ध जन्मेको ठाउँ, शान्ति भूमि, विश्वमा शान्ति दिन सफल भएको ठाउँ, गौतम बुद्धको सन्देशले साँच्चीकै पनि हाम्रो देश नेपालको कुरा गर्दाखेरि, विश्वको कुरा गर्दाखेरि, गौतम बुद्धको कुरा गर्दा, लुम्बिनीको कुरा गर्दा, लुम्बिनीको विकास र समृद्धिको एजेन्डा आज हामी सबैको एजेन्डा हो। तर मेरो एउटा एजेन्डा छ भाइ बहिनीहरू, शिक्षा क्षेत्रलाई जबसम्म सुधार्न सकिँदैन देशमा विकास असम्भव। मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरो, यहाँ मनोजजी हुनुहुन्छ, मनोज कुमार यादवजी प्रिन्सिपल र स्कुलका संरक्षक, सल्लाहकार, सञ्चालक सबै भने पनि हुन्छ, मातृकाजी हुनुहुन्छ। उहाँहरू दुवैलाई साक्षी राखेर, अभिभावकलाई साक्षी राखेर म भन्न चाहन्छु, शिक्षामा जबसम्म हामीले प्रगति गर्दैनौँ देशमा उन्नति हुँदैन, देशमा विकास हुँदैन। रूपन्देहीको विकासमा अब ऋषि धमलाले कुनै कसर बाँकी राख्दैन, ढुक्क हुनुहोस्। मेरो जहिले पनि अब सधैँ म तपाईँहरूको साथमा रहनेछु, तपाईँलाई साथ दिनेछु, तपाईँको स्कुलको प्रगति र उन्नति चाहनेछु। र म मातृकाजी र मनोजीलाई भन्न चाहन्छु, भ्याएसम्म म तपाईँहरूको वार्षिक कार्यक्रममा तपाईँहरूको स्कुलको चाहिँ अभिभावक दिवसको दिन म आउनेछु, तपाईँलाई सहयोग गर्नेछु, समर्थन गर्नेछु र युनिक स्कुलको म प्रगति र उन्नति चाहन्छु। Thank you so much, नमस्ते, बाई बाई। र जहाँ जाँदै म एउटा नारा लगाउन चाहन्छु, Unique Homes English School, मातृकाजी, मनोजी, thank you so much, नमस्ते।
त्यो स्टुडेन्टको बिचमा बसेर यसो फोटो लिनु न, त्यहाँ स्टुडेन्टको बिचमा बसेर फोटो लिनु न, उहाँ स्टुडेन्टको बिचमा बसेर फोटो लिनु न भनेको कि उहाँहरूको दुवैलाई राखेर त्यो पछाडि भिडियो ल्याऊ, रेकर्ड गरेर राख कि यो बुढा त्यहाँ बसेर यो झिक्दो।